कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका 8 बगौहाका कृषक पशुपति सिंहले भारतको प्रख्यात किङ अफ म्याङ्गो भनेर चिनिने अल्फान्सो जातको आँप उत्पादन गरी मनज्ञ आम्दानी गर्न सफल भएका छन्। करिब 1 बिघा क्षेत्रफलमा फैलिएको आफ्नै आँपको बगैँचाबाट उहाँले यस वर्ष मात्रै झण्डै 5 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्। बगैँचामा 50 भन्दा बढी आँपका बिरुवा छन्, जसमा 18वटा अल्फान्सो सहित दशहरी, बम्बे ग्रीन, चौसा, लंगडा, मालदह र कपुरी जातका आँप समावेश छन्। ती सबै बिरुवा झण्डै 20 वर्ष अघि लगाइएको सिंहले बताउनु भएको छ। सिंहका अनुसार सुरुमा अल्फान्सो जातको आँप खेतीमा जोखिम थियो, तर पछिल्ला वर्षहरूमा माग बढ्दै गएपछि उत्पादन प्रत्यक्ष बगैँचाबाटै बिक्री हुन थालेको छ। उहाँका अनुसार फलको गुणस्तर, स्वाद, झोलिलोपन र मिठोपनका कारण अल्फान्सो आँपप्रति उपभोक्ताको आकर्षण उच्च छ।
अल्फान्सो आँप जस्तै कि यसमा यो आँपको राजा किन भनिन्छ, यसमा के विशेषता छ, के कारणले, जस्तै कि यसको जुन यो गुदी हुन्छ नि, गुदी चाहिँ एकदम रसिलो हुन्छ, एकदम जुसले भरिएको हुन्छ हैन, अनि एकदम चाहिँ गुलियोपना हुन्छ यसमा। अनि तपाईँको जस्तो यो आँप खाइसकेपछि हैन, एउटा चाहिँ मुखमा चाहिँ एउटा सुगन्ध आउने के हैन, मुख पुरा सफा भएर त्यसपछि एक किसिमको सुगन्ध आउने क्या मुखबाट हैन, एकदम सुगन्धित हुने मुख।
हाल कपिलवस्तु जिल्लाका दसैँवटा पालिकामा आँप उत्पादन हुने गरेको भए पनि यस बगैँचाबाट अल्फान्सो जातको आँप बुटवल, भैरहवा र काठमाडौँसम्म जाने गरेको व्यवसायीहरूले जानकारी गराएका छन्। यता कृषि ज्ञान केन्द्र कपिलवस्तुका अनुसार उन्नत जातका फलफूल खेतीले कृषकहरूलाई आत्मनिर्भर बनाउन ठूलो योगदान गर्न सक्छ। केन्द्रले यस्ता सफल कृषकलाई प्रविधि, तालिम र सहुलियत कार्यक्रम मार्फत थप प्रोत्साहन गर्न स्थानीय तहसँग सहकार्य आवश्यक रहेको बताएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।